आज म तपाईँहरूलाई एउटा मुभी रिकमेन्ड गर्छु, जसले चाहिँ लास्ट इयर मेरो मुभी वाचिङ इन्ट्रेस्ट फेरि जगाएको थियो। लास्ट इयर फेब्रुअरी मार्चकै महिना थियो, यस्तै बेला थियो। म अलमोस्ट फिल्म अब म हेर्दिनँ भन्ने खालकोमा पुगेको थिएँ क्या, त्यो फटिग आएको थियो ममा। र म तनावमा पनि थिएँ कि यार, मैले यो इन्ट्रेस्ट पनि लुज गरेँ भने त के हुन्छ होला भनेर, होइन? अनि तर त्यही बेला चाहिँ मैले एउटा मुभी डिस्कभर गरेँ, बर्निङ भन्ने मुभी। र यो बर्निङ मुभी हेरिसकेपछि मैले यसको डिरेक्टर ली च्याङ डङलाई पनि डिस्कभर गरेँ। अनि यो बर्निङ मुभीको स्क्रिप्ट राइटिङको कसरी गरेको थियो, अनि धेरैवटा इन्टरभ्यूहरू हेरेँ, होइन? फिल्म एकदमै मन पऱ्यो मलाई। र यो मुभीले चाहिँ त्यो फेथ अथवा त्यो मुभी वाचिङ इन्ट्रेस्ट चाहिँ मलाई फेरि जगायो र म त्यस पछाडि फेरि अनि मल्टिपल फिल्महरू हेरेँ, होइन? सो यो मुभी चाहिँ एउटा क्रुसियल लाग्यो क्या मलाई त्यो बेला, र एकदमै इन्ट्रेस्टिङ मुभी र एकदमै मजा आएको मुभी, र यसको बारेमा सर्च गर्न पनि मजा आएको। अनि पछि मैले थाहा पाएँ कि यो चाहिँ मुराकामीको सर्ट स्टोरीबाट यो स्क्रिप्ट डेभलप गरिएको रहेछ। सो एकदमै इन्ट्रेस्टिङ मुभी छ, एकदमै लेयर्ड पनि छ मुभी, र धेरै कुरालाई यसले देखाउँछ र सिनेमेटोग्राफी टप नच छ। हेर्नु होला, एकदमै क्रिटिकली अक्लेम्ड मुभी हो। सो हेरिसक्नु भएको छ जस्तो पनि लाग्छ, र हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, र हेरेको हुनुहुन्छ भने चाहिँ कस्तो लागेको थियो कमेन्ट गर्नु होला।